नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल भाद्र महिनाको 8 गते सोमबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यो राशिफल तपाईँ कहाँ बसेर हेर्दै हुनुहुन्छ र तपाईँको राशि कुन हो कमेन्टमा जानकारी गराउनुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईँमा नयाँ कुरा सिक्ने र अनुभव बटुल्ने चाहना बढ्नेछ। लामो समयदेखि सोचिरहेको काम अघि बढाउन उत्साह मिल्नेछ। गुरुजन अथवा अनुभवी व्यक्तिको सुझाव उपयोगी बन्नेछ। यात्राको योजना बन्ने सम्भावना पनि रहनेछ। जिम्मेवारी पूरा गर्ने क्रममा आत्मविश्वास बढ्नेछ। पारिवारिक सदस्यसँग रमाइलो कुराकानी हुनेछ। आम्दानीको तुलनामा खर्च केही बढ्न सक्ने भएकाले तपाईँ सतर्क हुन आवश्यक छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज गोप्य विषय तथा आर्थिक कारोबारमा विशेष सावधानी अपनाउँदा राम्रो हुनेछ। अरूको भरमा महत्त्वपूर्ण निर्णय गर्दा समस्या निम्तिनेछ। कार्यस्थलमा आफ्नो जिम्मेवारीप्रति गम्भीर बन्नुपर्ने देखिएको छ। पुरानो ऋण अथवा आर्थिक दायित्व सम्झिएर योजना बनाउनु पर्ने समय रहेको छ। परिवारमा कसैको आवश्यकताका लागि खर्च हुन सक्छ। मनमा रहेको अन्यल क्रमशः हट्दै जानेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान दिनुपर्ने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज तपाईँको सामाजिक तथा व्यावसायिक सम्बन्ध विस्तार हुनेछन्। नयाँ व्यक्तिसँग भएको चिनजानले भविष्यमा कामको बाटो खोल्न सक्नेछ। साझेदारीमा अघि बढाएको योजनाबाट उत्साहजनक लाभ प्राप्त हुनेछ। साथीभाइसँग भेटघाटको अवसर जुट्नेछ। वैवाहिक जीवनमा एकअर्काको भावना बुझ्ने प्रयास तपाईँले गर्नुपर्नेछ। आम्दानी बढाउने उपायबारे सोच आउनेछ। रोकिएको काम पुनः सुचारू गर्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर मिल्नेछ। माथिल्लो तहका व्यक्तिको नजरमा तपाईँको काम पर्न सक्छ। लामो समयदेखि बाँकी रहेको जिम्मेवारी पूरा गर्ने दबाब बन्नेछ। प्रतिस्पर्धामा अरूभन्दा अघि बढ्न मेहनत आवश्यक पर्ने देखिएको छ। परिवारका सदस्यहरूको साथले मानसिक ऊर्जा थपिनेछ। आर्थिक अवस्थामा स्थिरता आउनेछ। शरीरमा थकान महसुस भएमा विश्रामलाई प्राथमिकता दिनुपर्ने ग्रहगोचर रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज नयाँ ज्ञान हासिल गर्ने र आफ्नो क्षमता विस्तार गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा तालिमसँग सम्बन्धित काममा प्रगति हुनेछ। सन्तानको पढाइ र भविष्यसँग जोडिएको विषयमा सकारात्मक सोच बढ्नेछ। प्रेम सम्बन्धमा खुला संवादले निकटता बढाउनेछ। मनोरञ्जन अथवा घुमफिरका लागि समय निकाल्न सक्नुहुनेछ। आफ्नो रुचिको कामबाट सन्तुष्टि मिल्ने देखिएको छ। आर्थिक निर्णयमा व्यवहारिक बन्न आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज घरायसी विषयले तपाईँको ध्यान बढी तान्नेछ। परिवारमा पुरानो विषय उठेर छलफल हुनेछ। घरको सजावट, मर्मत अथवा आवश्यक सामग्री खरिद गर्ने सोच बन्नेछ। काममा व्यस्तता भए पनि परिवारका लागि समय निकाल्न आवश्यक छ। सम्पत्ति सम्बन्धी विषयमा हतारमा सहमति नगर्नुहोला। आफन्तबाट उपयोगी खबर आउनेछ। मनलाई शान्त राख्न एकान्तमा केही समय बिताउँदा निकै राम्रो हुनेछ। लाभ प्राप्त हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज बोली र व्यवहारका कारण नयाँ सम्बन्ध बन्न सक्नेछ। तपाईँले व्यक्त गरेको विचारले अरूको ध्यान आकर्षित गर्नेछ। लेखन, सञ्चार, बिक्री तथा व्यापारसँग जोडिएका व्यक्तिलाई राम्रो अवसर मिल्न सक्नेछ। छोटो दूरीको यात्राले काम सहज बनाउन सक्छ। भाइ बहिनी अथवा नजिकका आफन्तसँग सहयोग आदान प्रदान हुनेछ। आर्थिक लेनदेनमा स्पष्टता राख्नुहोला। प्रेम सम्बन्धमा मनका कुरा व्यक्त गर्ने मौका आज मिल्नेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज आफ्नो आर्थिक प्राथमिकता निर्धारण गर्ने समय रहेको छ। हातमा आएको रकमलाई केही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। व्यापारमा मूल्य लगानी अथवा कारोबारसँग सम्बन्धित निर्णय गर्नुपर्ने अवस्था रहेको छ। कार्यस्थलमा आफ्नो योजनालाई व्यवहारिक रूपमा प्रस्तुत गर्नुहोला। परिवारका लागि आवश्यक वस्तु खरिद हुन सक्छ। बोलीमा कठोरता आए पनि विवाद बन्न सक्छ। आत्मविश्वास कायम राखे चुनौतीपूर्ण काम पनि सम्हाल्न सक्नुहुने देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले तपाईँको सोच, व्यवहार र निर्णय क्षमतामा विशेष सक्रियता आउनेछ। आफूले चाहेको कामका लागि अरूको प्रतीक्षा गर्नुभन्दा आफै पहल गर्नु निकै राम्रो हुनेछ। नयाँ अवसर पहिचान गर्ने क्षमता बढ्नेछ। व्यक्तिगत सम्बन्धमा तपाईँको स्पष्ट बोली निकै प्रभावकारी बन्नेछ। व्यवसायमा जोखिम लिनु अघि अवस्था बुझ्नुहोला। यात्राका क्रममा नयाँ अनुभव प्राप्त हुनेछ। आजको दिनको अन्त्यतिर मन प्रसन्न बनाउने खबर आउने देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज बाहिरी रूपमा सक्रिय देखे पनि भित्री रूपमा केही कुरा सोचेर अघि बढ्ने अवस्था रहनेछ। पुराना योजना पुनरावलोकन गर्न उपयुक्त समय रहेको छ। टाढा रहेका व्यक्तिसँग सम्पर्क हुन सक्छ। अनावश्यक विवादबाट टाढा रहनुहोला। कार्यालयको गोप्य विषय सुरक्षित राख्न आवश्यक छ। खर्चका कारण दबाव महसुस हुन सक्छ। ध्यान, प्रार्थना र एकान्तमा बिताएको समयले मन हलुका बनाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज साथीभाइ तथा परिचितको वृत्तबाट उपयोगी सूचना प्राप्त हुनेछ।
तपाईको योजनालाई सहयोग गर्ने व्यक्ति भेटिन सक्छन्। व्यवसायमा ग्राहकको संख्या बढाउने नयाँ उपाय फेला पर्न सक्छ। सामाजिक काममा सहभागी हुँदा प्रतिष्ठा बढ्नेछ। पुरानो चिनजान पुनः सक्रिय हुन सक्छ। भविष्यका लागि आर्थिक योजना बनाउने सोच आउनेछ। मन मिल्ने व्यक्तिसँगको भेटले तपाईको मनमा उत्साह थपिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज पेसागत जीवनमा आफ्नो स्थान बलियो बनाउने अवसर मिल्नेछ। वरिष्ठ अथवा अनुभवी व्यक्तिको विश्वास जित्न सक्नुहुनेछ। जिम्मेवारी पूरा गर्न समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। व्यवसायीले नयाँ ग्राहक अथवा कामको प्रस्ताव पाउन सक्छन्। परिवारका सदस्यले तपाईँको निर्णयमा भरोसा गर्नेछन्। प्रतिष्ठासँग जोडिएको विषयमा सावधानी अपनाउँदा राम्रो हुनेछ। निरन्तर प्रयास गरे अपेक्षाभन्दा राम्रो परिणाम हात पार्न सकिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारेको जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:12 देखि 8:51 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:51 देखि 10:29 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि मध्याह्नमा 12:08 रोग बेला रहनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 उद्योग बेला रहनेछ। दिनमा 1:46 देखि 3:25 चर बेला रहनेछ। दिनमा 3:25 देखि 5:03 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 5:03 देखि 6:41 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 काल बेला रहनेछ। साँझमा 8:03 देखि 9:25 शुभ बेला रहनेछ। राति 9:25 देखि 10:46 रोग बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म उद्योग बेला रहनेछ। राति 12 बजेदेखि 1:30 चर बेला रहनेछ। राति 1:30 देखि 2:51 लाभ बेला रहनेछ। राति 2:51 देखि 4:13 अमृत बेला रहनेछ। राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।